दर्शकवृन्द, आज हामी मुस्ताङ जिल्लाको जोमसोमभन्दा केही माथि रहेको कागबेनी भन्ने स्थानको भ्रमणमा लागि जाँदैछौँ। यहाँ अधिकांश मानिसहरू पुगिसकेपछि पनि यहाँ केही त्यस्ता क्षेत्रहरू छन्, केही त्यस्ता स्थानहरू छन् जहाँ भ्रमणमा गएका विद्यार्थी भाइ बहिनीहरू अथवा अन्य कोही महानुभावहरू पनि त्यो क्षेत्रमा जानुहुन्न। त्यस्तो विशेष स्थानको भ्रमणमा हामी आज जाँदैछौँ। यो अहिले देखिरहनु भएको स्थान चाहिँ कागबेनीको श्राद्ध गर्ने स्थान हो। विशेष गरी पितृहरूको पितृ तर्पण गर्ने, पितृहरूलाई श्राद्ध गर्ने र त्यहाँ गएपछि पितृहरू मुक्त हुन्छन् भन्ने चाहिँ जनमानसमा विश्वास रहेको छ। त्यसै अनुसारको स्थान हो यो अहिले देखिरहनु भएको। र पल्लोतिरबाट आएको त्यो काली गण्डकीको पल्लो छेउबाट आएको दामोदर कुण्डबाट आएको पानी हो भने यताबाट बगेर गएको चाहिँ मुक्ति क्षेत्रबाट आएको पानी हो र दुईटाको सङ्गममा दोभानमा चाहिँ पितृलाई तर्पण गरेर पितृको उद्धार गर्ने भन्ने जनविश्वास रहिआएको छ। र त्यसभन्दा अगाडि हामी यहाँ देख्न सक्छौँ, यहाँ प्राचीन शैलीका मन्दिरहरू पनि, गुम्बाहरू पनि, मन्दिरहरू भन्दा पनि गुम्बाहरू यहाँ देख्न सकिन्छ र आधुनिक घरहरू पनि यहाँ निर्माण भइसकेका छन्। यो देख्नुभएको छ, यो विद्यालय हो, बुद्ध धर्मसित सम्बन्धित पाठशाला हो यो। र यसको बगलमा प्राचीन धेरै पुरानो गुम्बा पनि देख्न सक्नुहुन्छ। यो आधुनिक गुम्बा पनि तयार भएको छ। यो प्राचीन गुम्बा अहिले देखिरहनु भएको छ, प्राचीन गुम्बा। यो कम्पाउन्डमा हामी जान पाइने रहेछ, सहज प्रवेशको अनुमति रहेछ, त्यहाँ कसैले अवरोध गर्नु भएन। त्यसै गरी त्यसभन्दा अगाडिपट्टि जाँदा धेरै मानिसहरू नजाने एउटा यो क्षेत्र छ। माथि छानो लगभग एउटै जस्तो छ, तर तल चाहिँ ढुङ्गाको गाह्रो, ढुङ्गा र माटोको गाह्रोमा गुफा जस्तो मोडलको धेरै ढोकाहरू, एउटै छानामुनि धेरै ढोकाहरू भएर धेरै बस्तीहरू त्यहाँ बस्ने, धेरै मानिसहरू त्यहाँ बस्ने गरेको त्यस्तो देखिँदैछ। र कतै कतै चाहिँ त्यो अहिले बस्ती अर्को नयाँ खालको घर बनाइसके पछाडि बस्ती सरेर गएको पनि हुनसक्छ। त्यहाँ चाहिँ गाईबस्तुहरू, घोडाहरू, याकहरू राख्ने गरेको पनि देखियो भने धेरै जसोमा अझै पनि बस्ती बस्दै गरेको चाबी लगाएको देख्न सकियो। हामी त्यस्तो भवनहरूको भ्रमणमा जाँदैछौँ। त्यस्ता कोठाहरूको माथि छाना एउटै छ, देख्नुभएको छ। यहाँ भित्रभित्र घर छ। यो हुन त हिउँबाट बच्नको लागि बनाई निर्माण गरिएको पनि हुनसक्छ। र प्राचीन शैलीका घरहरू, कसरी हिमाली भेगमा मानिसहरू जीविकोपार्जन गर्नुहुने रहेछ भन्ने चाहिँ हाम्रो एउटा ज्वलन्त नमुना हो। यो दृश्य चाहिँ प्रायः जसो फिल्महरूमा पनि देख्न सकिन्छ। हामी नेपाली फिल्महरूमा पनि यो दृश्य, यो यस्तो, यो खालको चाहिँ दृश्यहरू देख्न पाइन्छ। अनि मुस्ताङको विशेष गरी एउटा विशेषता नै मान्नुपर्छ, हिउँबाट बच्नको लागि हुनसक्छ। लगभग लगभग धेरैजसो घरको छानाहरूमा दाउरा राखेको पाइन्छ। मुस्ताङ जिल्लाको जोमसोम बजारदेखि लिएर यहाँको पनि कागबेनीकै बस्तीहरूमा पनि घरको छानामा देखिरहनु भएको छ। घरको छानामा काठको दाउराहरू राखिएको छ। दाउराको पनि बचत होला अनि हिउँबाट पनि बचाउन मद्दत गर्ने भयो हुनसक्छ। यो हेर्नुहोस्, काठको कलात्मक घर छ। यहाँ पुरै काठै काठले बनेको अत्यन्तै सुन्दर संरचना छ, अत्यन्तै मनमोहक संरचना छ। यो एउटै फ्ल्यागबाट बनेको ढोका, प्राचीन ढोकाहरू, प्राचीन बस्तीहरू छ यो। र बौद्ध धर्म मान्ने अनुयायीहरू, बौद्ध धर्म अनुयायीहरू धेरै भएको कारणले गर्दा यहाँ बुद्ध झन्डाहरू देख्न सक्छौँ। मुक्तिनाथ मन्दिर पनि आफैमा हिन्दू र बौद्धको सङ्गम स्थल हो। हिन्दूहरूले विष्णु भगवानको अवतार मान्छन् भने बुद्धिस्टहरूले पनि त्यसैको साथमा बुद्ध धर्मकै प्रचार प्रसार अथवा बुद्ध धर्मकै पूजाको लागि पनि त्यहाँ पुगेका छन्। यो देखिरहनु भएको छ, यो दामोदर कुण्डबाट आएको र यो काली नदीको ले बनाएको यो एउटा बगरको अहिले चाहिँ हामी कार्तिक महिनामा गएको कारणले गर्दा पानी सानो छ र दामोदर कुण्डबाट यसरी बगरको रूपमा आएको छ। र जोमसोम लगभग जोमसोम लेते कागबेनी जोमसोम लेते अप्पर मुस्ताङसम्म यस्तै